ठिकै छ, हामी इलिगल हो भने मैले जब मास्टर्स गरेँ एनबियुबाट, त्यति बेला कुन चाहिँ साल थियो भन्दा 2006मा मैले एमए गरेको। अब 2006मा म एमए गर्दाखेरि त्यति बेला चाहिँ यहाँनिर के प्रावधान थियो भन्नुहोस् तपाईँहरू? त्यति बेला थियो प्रावधान? अहिलेसम्म बनिएको छ प्रावधान भन्नुहोस्? हामी इलिगल हो भने चाहिँ लिगल चाहिँ हामी चाहिँ कसरी चाहिँ एप्लाई गर्नु सक्थ्यो त्यति बेलाको जमानामा? अब अहिलेको दिनमा म 42 प्लस भइसकेँ, एज 42 प्लस भइसकिसकेँ। यति बेला आएर चाहिँ हामीलाई इलिगल भन्छ है। ठिकै छ, भन्नेले भन्दै गर्छ, तर हामीलाई थाहा छ हामी कतिको लिगल हो भनेर। अगर त्यस्तो तपाईँहरूले सोच्नुहुन्छ कि यिनीहरू क्वालिफाइड छैन, कुनै के छैन अरे, पढाउनु जान्दैन अरे, ब्याकिङले गर्दा मात्रै पाएको अरे, होइन, चोर दैलोबाट छिरेको अरे भन्छ हामीलाई, ठिकै छ, तपाईँले भन्नुहोस्, भन्दा केही हुँदैन। तर त्यो पुष्टि गर्नुको लागि तपाईँहरू स्कुलमा आउनुहोस् न, स्कुलमा आएर एक एकजना स्टुडेन्टलाई सोध्नुहोस्, सोध्नुहोस् स्टुडेन्टहरूलाई, यो टिचरले कस्तो पढाउँछ, उसले पढाउँछ पढाउँदैन अरे। हामी त बस्तीको स्कुलमा पढाउने टिचर्सहरू हो, तर भए पनि हाम्रो स्टुडेन्टहरूले हाम्रो सब्जेक्टमा 82 83% लिएर पास गरेको छ। म अरूको भन्दिनँ, मेरो सब्जेक्टको पर्टिकुलरली मैले भन्दाखेरि गरेको छ। आज तपाईँहरूले आएर चेक गर्नु सक्नुहुन्छ, आजभन्दा कति वर्ष भइसकिसक्यो हामीले माध्यमिक गराएको, एचएस गराएको है। भनौँ है भने त एचएस सेक्सन त हामीले गर्दा मात्रै चलिरहेको छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
एचएस सेक्सन त हाम्रो स्कुल प्रायः स्कुलमा हुन सक्ला यहाँनिर के भन्छ यस गाउँबस्तीमा स्पेसली, किनभने टाउन एरियामा त 11 12 पहिल्यैदेखि चल्दैछ होला, तर हाम्रो गाउँबस्तीमा थिएन। तर अहिले चाहिँ केले गर्दा भएको छ, हामीले गर्दा 11 12 चल्दैछ। ठिकै छ, आजको दिनमा हामी स्कुलमा 11 12 कसले पढाइदिने? त्यति बेला त्यो के भ्याक्युम फिल गर्नुको लागि कहाँबाट ल्याउने मान्छे, अचानक मान्छे क्रिएट गर्ने हो कि के गर्ने हो? तपाईँहरूले के सोच्नु भएको छ? सोच्नु भएको छैन होला गभर्मेन्टले पनि, होइन? तर डाइरेक्ट हामीलाई इलिगल तिमीहरू निक्ल मात्रै भनेर भएन नि त। हाम्रो पनि त भविष्य छ, हाम्रो भविष्य छैन, हाम्रो नानीहरूको भविष्य छ, होइन? हामीले अहिलेसम्म हाम्रो स्टुडेन्टहरूको भविष्यको लागि हामी खटेर उनीहरूलाई पढाइरह्यो अरे, उनीहरूको मात्रै होइन त, हाम्रो त नानीहरू छ, हाम्रो पनि त नानीहरूको फ्युचर छ। अचानक तिमीहरू इलिगल हो, तिमीहरू निक्ली भन्दाखेरि त हामीलाई त पच्दैन यो कुरा। यत्रो दिनसम्म हामीले यसरी प्रोटेस्ट गरेको थिएन, किनभने हामी एज अ टिचर हामीलाई पनि याद छ, हामीले कतिवटा कुरा भन्नु हुँदैन भनेर हामी सोचेको थियो होइन, हामी कानुनी प्रक्रियामा जाँदैछ, हामी लिगली फाइट गर्दैछ। त्यो फेसबुकमा नाना थरीको कमेन्ट्सहरू हामी पनि पढ्थ्यौँ, पढ्थेनौँ होइन, हामी पढ्थ्यौँ, किनभने हामीसँग रिलेटेड कुरा हामी पढ्छौँ होइन, हामी पढ्थ्यौँ, तर हामीले त्यसको रिप्लाई गर्थेनौँ, किनभने हामीले एउटा रिप्लाई गर्ने त्योभन्दा घिनलाग्दो घिनलाग्दो वर्ड्सहरू युज गरेर चाहिँ त्यहाँनिर कमेन्ट आउँछ, जुन चाहिँ हामीले युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर हामीले त्यो शब्दहरू प्रयोग गर्नु सक्दैनौँ। हजुर, त्यस्तो स्ल्याङ वर्ड्सहरू हामी युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर कुनै उनीहरू सँगसँगै हामी त्यो लेभलमा गिरेर हामी बाँच्नु सक्दैनौँ भनेर चाहिँ हामीले मिडियामा अहिलेसम्म नआएको। तर आज चाहिँ बेसी नै हुँदाखेरि चाहिँ हामीलाई कर पर्यो। यो पनि हाम्रो एउटा शान्ति र्याली छ, प्रशासन छ है। अनि आज चाहिँ हामीलाई चाहिँ कर परेर चाहिँ हामी यसरी मिडिया अगाडि बोल्नु परेको स्थिति है। अघि तपाईँहरूले अघि नै मैले भने स्कुलहरूमा गएर भेरिफाई गर्नुहोस्, को टिचर कस्तो क्वालिफाइड छ छैन, पढाउनु सक्छ सक्दैन, तर तब मात्रै तपाईँहरूले डिसाइड गर्नुहोस्। अघि मिसले भनिहाल्नुभयो, वान बाई वान फोटो उठाउनुहोस्, बोलाउनुहोस् हामीलाई पनि, हामी आउनु तयार छौँ, हामी पनि आफ्नो भ्यालिडिटी प्रुभ गर्नु तयार छौँ है। तब मात्रै तपाईँहरूले डिसाइड गर्नुभएको छ राम्रो हुन्थ्यो। तर केही छैन, मिसले अघि नै भन्नुभयो है, एउटा जजले नै सुनाउँदाखेरि जजमेन्ट सुनाउँदा त्यसमा क्लोजर हुँदैन। हामी पनि अगाडि बढ्छौँ, हामी पनि फाइट गर्छौँ टिल the and है, किनभने हामीलाई पनि हाम्रो स्टुडेन्टहरूको भविष्य प्लस हाम्रो आफ्नै नानीहरूको भविष्यसँग पनि हामीले खेलवाड गर्नु चाहँदैनौँ।
आज हामीलाई इलिगल भन्दैछ कसरी? आज सबैजना पोलिटिकल लिडरहरू जति पनि हुनुहुन्छ, खोइ हाम्रो सपोर्टमा को को छ भनेपछि शिक्षित जमातलाई चाहिँ यहाँनिर कलङ्क लागेकोमा उनीहरू सबैजना खुसी छ।
किनभने हामीलाई यो हाम्रो परिवारको सवाल छ। तपाईँहरूको आज एउटा प्यासेन्जर पुऱ्याउनु पर्छ होला, हाम्रो जिन्दगीको सवाल छ, तपाईँलाई एक गाँसको सवाल छ, हामीलाई लाइफ टाइमको सवाल छ। हाम्रो कतिवटा परिवार आज बाटोमा आएको छ, त्यसको निम्ति तपाईँहरूले सुन्नुपर्छ, हाम्रो कुरा मिडियाले सुन्नुपर्छ भन्दै मिसलाई दुई शब्द राख्दै निवेदन गर्दछु।
जब हामी भोलिन्टियर थियौँ त्यति बेला चाहिँ हामी एक पैसा बिना हामीले नानीहरूलाई पढायौँ कति कति वर्ष होइन, अझ हामीभन्दा सिनियर टिचरहरू त झन् 16 वर्ष 20 वर्ष पढाउनु भएको टिचरहरू हुनुहुन्न। तर त्यति बेला हामीले एक रुपियाँ बिना हामीले अरूलाई नानीहरूलाई पढाउँदाखेरि हामी यति हाई एजुकेटेड भएर हामीलाई त हाम्रो आमा बाबाहरूले दुःख गरेर पढाएको हो, दुःख गरेर खाइ नखाइ पढाएको हो नि त हामीलाई पनि। अनि हामीले अरूको गरिब दुखीको नानीहरूलाई यसरी मिडल क्लास फ्यामिलीलाई हामीले पढाउँदाखेरि चाहिँ त्यति बेला एक पैसा बिना पढाउँदा चाहिँ कसैले पनि हामीमाथि औँला उठाएन, हामीलाई इलिगल पनि भनेन, हामीलाई तिमीहरू स्कुलबाट निस्क पनि भनेन। त्यत्रो वर्ष काम गर्दा जब हामीले एपोइन्टमेन्ट पायौँ, एपोइन्टमेन्ट पाएपछि चाहिँ हामीलाई कतिजना व्यक्ति अनि व्यक्तित्वहरूले होइन सङ्गठनहरूले हामीलाई इलिगल भन्दैछ।
अनि कसरी चाहिँ हामी लिगल हो? हामीले त स्कुलमा गएर आफ्नो सेवा गरेकै हो। जुन सिस्टम थियो पहिलादेखि पहाडमा होइन, जुन प्रक्रिया थियो टिचर नियुक्ति, त्यही अनुसार नै हामी 313ले पनि हामीले पाएकै हौँ, त्यही अनुसारै हामीले पनि पाएको हौँ। यदि होइन भने तपाईँहरूले यसो छानबिन गर्नु सक्नुहुन्छ। हामीभन्दा अगाडिको टिचरहरूको एपोइन्टमेन्टहरू कुन प्रक्रियाले भयो, हामीभन्दा पछाडिको टिचरहरूको कुन प्रक्रियाद्वारा चाहिँ भयो त यहाँ भन्नुहोस् त सबैजनाले। अन्त आज चाहिँ हामी कसरी लिगल भन्यौँ? 313 टिचरहरूको चाहिँ हिजो हाइकोर्टले हाम्रो नोकरी खारेज गर्दाखेरि हेर्नुहोस् है, हाम्रो पहाडमा यति बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ, व्यक्ति अनि व्यक्तित्वहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ है, चाहे रुलिङ पार्टीको लिडर होस् चाहे अपोजिसन पार्टीको होस्, तर सबैजना एकदमै कन्सियस पर्सनहरू नै हुनुहुन्छ उहाँहरू। तर अहिलेसम्म कसैले पनि हामीप्रति सहानुभूति देखाएको छैन। सहानुभूति देखाउने को छ लु भन्नुहोस् त? कसैले पनि हामी तिमीहरूको साथमा छु भनेको छैन। एउटा टिचरलाई दाग लाग्नु भनेको चाहिँ ठुलो कुरा हो। हाम्रो पहाड श्रापित भूमि बन्नेको छ, हो कि होइन भन्नुहोस् त? गुरुलाई चाहिँ शास्त्रमा पनि हाम्रो हिन्दू धर्म अनुसार गुरु चाहिँ शास्त्रमा पनि भगवानको दर्जामा राखेको छ। गुरुलाई गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भनेर राखेको छ भनेदेखि त्यो गुरुलाई आज दाग लागेको छ। हेर्नुहोस्, गुरुको अपमान भएको छ, खुलेआम निलाम भएको छ, हाम्रो इज्जत बेइज्जत भएको छ। बाफ्रे, यस्तो ठाउँमा हामीले हाम्रो नानीहरूको भविष्य कसरी सुनिश्चित गर्न सक्छौँ, कसरी सुरक्षित गर्न सक्छौँ हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो आफ्नै घरको नानीहरूलाई अब हामीले कहाँ लानु लु भन्नुहोस् त? हामी दुःख गरेर पढेको हाम्रो छरछिमेकीलाई पनि थाहा छ होइन, हाम्रो स्कुलको उयोलाई। अनि आज हामीलाई इलिगल भन्दैछ कसरी? आज सबैजना पोलिटिकल लिडरहरू जति पनि हुनुहुन्छ, खोइ हाम्रो सपोर्टमा को को छ भनेपछि शिक्षित जमातलाई चाहिँ यहाँनिर कलङ्क लागेकोमा उनीहरू सबैजना खुसी छ, खुसी छ। हामी के पाकिस्तानको टिचरहरू हो? भन्नुहोस्, हामी पाकिस्तानबाट आएको होइन, हामी नेपालको पनि होइन, हामी बङ्गलादेशको पनि होइन, हामी कहाँको हौँ? हामी पहाडको शिक्षित एकदम हाई एजुकेटेड सबजना एमए, अनर्स, बिएड गरेको टिचरहरू छ यहाँ, ट्रेन टिचरहरू छ, प्लस एक्सपिरियन्स टिचरहरू छ यहाँ, बुझ्नुभयो? अनि हामीलाई त यत्रो ठुलो लान्छना लगाएर मान्छेको ठाउँमा हामीलाई चोर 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 भनेर हामीलाई त्यस्तो भन्ने गर्दैछ भनेदेखि अरू नपढ्ने है, कम्ती पढेको मध्यमवर्गीय मानिसहरू र हाम्रो विद्यार्थीहरूको भविष्य चाहिँ कुन बाटोमा जाँदैछ? आजदेखि पहाडको सबै स्कुलहरू बन्द छ, यसको जिम्मा कसले लिने? म यहाँबाट मेरो नानीहरूलाई, स्टुडेन्टहरूलाई म यो मेसेज पनि दिन चाहन्छु, तिमीहरू नडराउ, हामीले तिमीहरूको भविष्य सुनिश्चित गर्नुको लागि, तिमीहरूको भविष्य रक्षा गर्नुको लागि तिमीहरूको टिचरहरू आज सडकमा ओर्लेको छु। सो तिमीहरू बी स्ट्रङ, हामी लड्नेछौँ तिमीहरूको लागि नानी हो, बुझ्यौ? आज टिचरहरू सडकमा छ, स्कुल सबै बन्द छ होइन, केही छैन, कारण तिमीहरूले भोलिको दिनमा सुनौलो भविष्य हुनेछ तिमीहरूको लागि हामी लडेको, बुझ्यौ? हाम्रो काम त अब के हुन्छ होइन, हाम्रो न्यायालयमा फैसला हुन्छ, न्यायालयले अब हाम्रो नोकरी खारेज गर्नुभएको छ, तर अझै पनि हाम्रो अर्को बेन्चमा हामी अपिल गर्नेछौँ, हाम्रो लडाइँ लड्दैछ, सकेको छैन होइन। अवश्य नै न्यायालयबाट पनि हामीले पोजिटिभ हामीमा आउँछ भन्ने हामीलाई पूर्ण आश्वासन छ। पहिला पनि हामीलाई धेरै आशै थियो न्यायालयप्रति होइन, सायद हाम्रो पोजिटिभ भर्डिक्ट आउँछ होला भनेर हामी न्यायालयप्रति पनि हामी एकदमै आशावादी थियौँ र अहिले पनि छौँ, किनभने हामी एकदमै जेन्युन हौँ है, we are not fake. हामी एकदम फेक त हुँदै होइन कोही पनि। कसरी चाहिँ यति छिटो जजमेन्ट होइन, कसरी चाहिँ यति छिटो जजमेन्ट हुन्छ? यदि जजमेन्ट गर्नु हो फेक हो भनेदेखि हामी इन्डिभिजुअल कोर्टमा उभिनु तयार छौँ, रेडी छौँ। जजलाई हामी इन्डिभिजुअल भन्ने छौँ, we are not fake, we are genuine भनेर हामी जजलाई भन्नु रेडी छौँ। हामीलाई बोलाउनु पर्यो, जजले पनि हाम्रो पनि सुन्नु पर्यो, त्यहाँदेखि मात्रै हामी फेक हो रहेछ भनेर हामीलाई फ्याँक्नु पर्यो। याद गर्नुहोस्, यसरी टिचरहरूलाई बारम्बार कलङ्क लाउँदैछ भनेदेखि एउटा शिक्षित जमात, अनि मैले अघि नै भने त भगवान्को दर्जामा राखिएको छ शास्त्रमा भनेदेखि हामीलाई यहाँ कुल्चिने कुरा गर्दैछ भने यो पहाड उँभो लाग्ला, हामीले उन्मुक्ति पाउला, हामीले ल्यान्ड पाउला, कसरी पाउँछ? पाउँदैन। त्यही कारण हामी शिक्षित जमात अहिलेसम्म चुप लागेर बसेको थियौँ, किनभने हामी जो पाए त्यहीसँग हाम्रो मुख लाग्ने हाम्रो त केही मिल्दैन पनि होइन, र हामी आफ्नो काम गरिरहेको थियौँ। तर आज अति नै हुँदा हाम्रो घाँस बाँस सबै कुरो लुटिन, हाम्रो आत्मसम्मानमा नम्बर 1 कुरा आत्मसम्मानमा ठेस पुग्दा चाहिँ हामी कदापि चुप लाग्ने छैनौँ। तोहरू चोर हो रात दिन, तोहरूको नेम लिस्ट या रात दिन हामी कदापि हाम्रो आत्मसम्मान चाहिँ हाम्रो कामभन्दा नोकरीभन्दा पनि ठुलो आत्मसम्मान हो एउटा टिचर। हामी सडकमा ओर्लिनेछौँ। यो हाम्रो कार्यक्रम धारावाहिक रूपले हुनेछ, यसलाई तपाईँहरूले अन्त नसोच्नुहोस्। भोलिदेखि अझै के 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 हुँदै जानेछ, हेर्दै जानुहोस्। Thank you, धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस्।
अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।